राति चाहिँ होइन हल्का पानी परेर चाहिँ सबै मतलब टेन्ट भिगेको थियो, त्यही भएर चाहिँ यो हल्का सुकाउनु लगाएको। अनि यतातिर चाहिँ बादल छ, यतातिर क्लियर छ। म जाने ठाउँतिर चाहिँ कुहिरो लागेको छ है। आज चाहिँ होइन गोके पुगौँ भनेको, हेरौँ गोकेभन्दा अगाडिसम्म पुग्न सक्यो भने अझ राम्रो होइन, रेन्जो पाससम्म। त्यसपछि रेन्जो पास क्रस गरिसकेपछि 2 या 3 दिनपछि चाहिँ मेबी म नेटवर्क एरियामा हुनेछु। त्यसपछि चाहिँ होइन रमाइलो। अनि अहिले चाहिँ अब यताबाट लागेपछि चाहिँ लगभग लगभग यहाँबाट धेरै चाहिँ छैन होइन, एक ग्लेसियर 2 किलोमिटरको ग्लेसियर चाहिँ हिँड्नुपर्छ जस्तो लागिरहेको मलाई। यहाँबाट चाहिँ मलाई अगाडितिर जानु छ होइन, यो त्यहाँबाट त्यो देखिरहेको छ, त्यतातिर अगाडितिर पस्नुपर्ने होला कतातिर। आइस नै देखाइरहेको थियो, अब I don't know कतिको आइस छ होइन, हेरौँ। मौसम चाहिँ फेरि बिग्रियो है, यो पुरै यता हुस्सो लगाइसक्यो। म जहाँबाट आएको थिएँ त्यहाँ पनि हुस्सोले ढाकिसक्यो होइन। अब यो चाहिँ यो देखिन्छ चाहिँ ड्र्यागनाग हो होइन। यहाँनिर चाहिँ मोस्टली रेस्टुरेन्टहरू होलान्, रेस्टुरेन्ट एन्ड लजहरू होइन। अनि यो चाहिँ गोक्यो र चोलाको बिचमा पर्छ यो के अरे ड्र्यागनाग चाहिँ होइन। नामै ड्र्यागन भन्ने जस्तो न ड्र्यागनाग, यो सही होइन। ड्र्यागनको ठाउँमा ड्र्यागनाग गरिदिएछन् यो गाउँको नाम चाहिँ है। गाउँ होइन है, यो चाहिँ एक क्याम्प भन्न सकिन्छ। जस्तै यो ट्रेलमा हिँड्नेहरू चाहिँ यहाँ एक रात बस्छन् होइन, रेस्ट गर्छन्, किनभने लज एन्ड रेस्टुरेन्टहरू छन् यहाँ। यो चाहिँ ड्रागनाग। अनि यहाँ चाहिँ गुफा रहेछ है, क्याम्पिङ गर्नको लागि राम्रो ठाउँ रहेछ। हिजो थाहा भइदिएको भए यतै क्याम्पिङ गर्नुहुन्थ्यो नि माथितिर होइन। यहाँ चाहिँ थागनाक लेखिया छ होइन, म्यापमा चाहिँ फेरि ड्र्यागनाग छ। अब यहाँ लेखिया छ भने यसैले मानौँ होइन, थागनाक चाहिँ 4700 मिटर समुद्री सतहबाट उचाइमा रहेको छ भनेपछि मलाई जानुपर्ने यताबाट अगाडितिर। हेर 2 घन्टा लाग्छ भनेपछि गोक्यो होइन, तर मेबी त्योभन्दा धेरै लाग्न सक्छ, I don't know. म चाहिँ होइन थागनाकबाट अगाडितिर निस्किसकेँ। अहिले चाहिँ 9:30 भएको छ होइन। हेरौँ 2 घन्टा लाग्छ भनेको छ गोक्यो। यहाँ ग्लेसियर छ I think, म्यापमा देखाइरहेको थियो, म्यापमा त केही पनि देखाउँछ होइन। अहिले पछाडि चाहिँ यसलाई ड्र्यागनाक देखाइरहेको थियो, यहाँ आएर हेर्दाखेरि थागनाक छ होइन। त्यसैले हेरौँ ग्लेसियर भएपछि चाहिँ कति टाइम लाग्छ हेरौँ। 2 घन्टा चाहिँ यसले भनेको छ होइन। आज गोक्योभन्दा अगाडितिर रेन्जोतिर लाग्नु पर्ला। एकछिन गोकेमा राम्रो मौसम भएपछि चाहिँ फोटोहरू क्लिक गरेर होइन, अनि यहाँबाट अगाडितिर भएर माथितिर निस्किन्छ मलाई चाहिँ। ठ्याक्कै यो डाँडाभन्दा उतापट्टि चाहिँ ग्लेसियर देखाइरहेको छ है। हेरौँ म्यापको कतिको साँचो हुँदो रहेछ। आज चाहिँ ड्र्यागनाकलाई चाहिँ थागनाकलाई चाहिँ ड्र्यागनाक देखाइरहेको थियो होइन, गुगलमा पनि म्याप्स मीमा पनि होइन, दुइटैमा। हेरौँ है ग्लेसियर छ कि छैन। ग्लेसियर चाहिँ रहेछ है, तर बाटो पो कताबाट छ हो। यो एकदम हिजोको जस्तो ग्लेसियर होइन, ग्लेसियर हो, तर यो चाहिँ लेकको भनौँ न, मतलब यो यहाँनिर ताल भनेको छ, हिमताल, त्यसको ग्लेसियर हो। जस्तै यो हेर्न सक्नुहुन्छ, यो बालु जस्तो देखिए पनि हुन चाहिँ यो ग्लेसियर नै हो है। मलाई चाहिँ खै कताबाट जानुपर्ने हो, बाटो छैन त, बाटो खोज्नुपर्छ जस्तो छ। यस्तोवाला योवाला ग्लेसियर चाहिँ डेन्जर हुन्छ होइन, थाहा हुन्न कतिखेर चाहिँ भाँसिन्छ भन्ने। यो चाहिँ डेन्जर ग्लेसियरमा पर्छ। तर बाटो भने खोइ कताबाट छ त्यो भने थाहा छैन। बाटो चाहिँ फेरि यताबाट देखाइरहेको छ होइन। मतलब यो बाटो छिनछिनमा चेन्ज हुनेवाला बाटो हुन् होइन। मोस्टली आफै पत्ता लगाउनु पर्ने हुन्छ बाटो चाहिँ, आफै पत्ता लगाएर जानुपर्ने हुन्छ बाटो। हेरौँ यसको बाटो चाहिँ निस्केको चाहिँ कतातिर छ, यसको त्यो भइदिएको भए थाहा भइहाल्थ्यो क्या। ऊ माथि त्यहाँबाट निस्किएको छ कि कताबाट चाहिँ थाहा छैन, तर जाम यताबाट। यो टोटल्ली पुरै ग्लेसियर लेक हो है, यो हिमताल जस्तो हो, तर अझै नि यसमा आइस छ होइन। ढुङ्गा ढुङ्गा यी सबै बालु हो, यो सबै आइससँग मिसेर चाहिँ एक ठोस के भन्छ त्यसलाई ढुङ्गा जस्तो भएको छ होइन। तर यो ग्लेसियर नै हो, तर जानुपर्ने कसरी। यो चाहिँ अब हजारौँ वर्ष पुरानो ग्लेसियर होला होइन। योभन्दा तल चाहिँ एकदम प्योर आइस ग्लेसियर होला। योभन्दा माथि चाहिँ यो मिक्स भएको जस्तो छ नि, यो हल्का बालु हो अनि आइसको मिक्स भएर चाहिँ एक चट्टान जस्तो भएको छ। त्यो बिस्तारै बिस्तारै पग्लिरहेको छ तलको, अनि त्यो माथितिर चाहिँ त्यो पहिरो गएको जस्तो देखिन्छ नि यो होइन। अनि म चाहिँ यतातिर लागेको थिएँ, यो चाहिँ गलत बाटो होइन। यो ग्लेसियरको कारणले चाहिँ, ग्लेसियर पग्लिरहने कारणले चाहिँ यहाँको बाटोहरू चेन्ज भइरहेको रहेछन्। त्यसैले चाहिँ अब चाहिँ यो बाटो चाहिँ रहेछ होइन। यो बाटो त्यहाँनिरबाट पहिरो तलतिर गएको छ, त्यो माथितिरबाट होला कतै बाटो यस्तो होइन। अनि यो चाहिँ म हिँडिरहेको यो होल पुरै यो ग्लेसियर नै हो तल चाहिँ होइन। अब यो हेर्नु, यो चर्किरहेको छ होइन, पहिरो जानलाई यो घपलक्क तल जान्छ नि त बिस्तारै बिस्तारै। त्यो कुरो चाहिँ यो चाहिँ मोस्टली यो चाहिँ डेन्जर हुन्छ होइन हिँड्न चाहिँ। बाइचान्स भत्किहाल्यो भने, भाँसिहाल्यो भने होइन गाह्रो। अनि यो चाहिँ डेन्जर, यो डेन्जर ग्लेसियर चाहिँ काटौँ होइन। अनि यो काट्ने बित्तिकै गोपे लेक आइहाल्छ, गोपेताल। अनि बस यी ढुङ्गाहरू, यो ठुल्ठुला ढुङ्गा चाहिँ माथि आएको चाहिँ अब हजारौँ साल पुरानो चाहिँ तल ग्लेसियर छ। यो माथि चाहिँ ढुङ्गाहरू, यी चट्टानहरू खसेर होइन, जस्तै पहिला यी हिमालहरू त्यो साना थिएन नि त होइन, ठुलै थिए। भत्किरहेको छ ऊ त्यहाँ। यस्तो कुरोकानी चाहिँ यता नि हेर्नु, यतातिर नि यो भाँसेको छ नि, यो भाँसेको चाहिँ कारण त्यही हो। तर त्यति कच्चा नै हुन्न, पक्का नै हुन्छ। तर बाइचान्स ठुलो तरिकाले तल होल भइरहेछ भने चाहिँ तलको चाहिँ आइस पग्लेर चाहिँ ठुलो होल भइरहेछ भने चाहिँ भाँसिन्छ कि। यो चाहिँ तल जानु फेरि माथि यस्तो तल माथि चढिराख्नु परिरहेछ, त्यही भएर चाहिँ थकाइ लागिरहेछ। यहाँबाट चाहिँ यो माथि यो हिमाल देखिन्छ चाहिँ ठ्याक्कै ठाउँ नाम चाहिँ थाहा छैन है, जेङ्गम्पा हो कि के हो नाम चाहिँ होला, जेङ्गम्पा। यो चाहिँ सानो बिरालो जत्रो बाघ रहेछ, बाटै बाटो हिँडिरहेछ, बाघ पराए जस्तो बाटो बाटो हिँड्छन् है, यताउताबाट हिँड्दैनन्। जहाँबाट मान्छेहरू हिँड्छन् यहाँ एक बाटो बनेको हुन्छ, त्यतैबाट हिँड्ने गर्छन् बाघहरू। यो चाहिँ स्नो लेपर्ड होला, सानो छ, पुरै ठाउँमा यस्तै हिँड्दै गएको छ। आज होइन, केही दिन पहिला हिँडेको छ। हजुरहरूले कतै न्युज पेपर या कतै देख्नुहुन्छ ग्लोबल वार्मिङ एन्ड जलवायु परिवर्तनको कारणले चाहिँ ग्लेसियरहरू चाहिँ पग्लिरहेछन् होइन भनेर होइन। ती ग्लेसियर ऊ माथि त्यो हिमालको नभएर यी ग्लेसियर हुन् क्या। खासमा यी ग्लेसियर हजारौँ वर्षदेखि नपग्लेको ग्लेसियरहरू हुन् होइन, अब पग्लिरहेको छन्। अनि यो ल्यान्डस्लाइड जस्तै देखिराख्नु भएको छ, यो पुरै तलतिर चाहिँ भाँसिरहेको छ होइन। त्यहाँ माथितिरको चाहिँ त्यो ग्लेसियर चाहिँ यो वर्ष चाहिँ हल्का धेरै गर्मी भयो भने चाहिँ त्यो पग्लिन्छ होइन। त्यसमा पनि फरक पर्छ ग्लोबल वार्मिङ एन्ड जलवायु परिवर्तनहरू चिजहरूको होइन। तर त्यहाँ हिउँ परिरहेको छ होइन। यहाँ हिउँ पऱ्यो भने चाहिँ होइन, हेर्नु उता पहिरो गइरहेछ होइन। यहाँ हिउँ पऱ्यो भने यहाँ चाहिँ हिउँ पऱ्यो भने चाहिँ पग्लिहाल्छ क्या। मतलब ए जस्तै यो हिउँदोमा हिउँ के अरे हिउँदोमा हिउँ पर्ला होइन, यो जाडोमा चाहिँ हिउँ पर्ला होइन, अनि चाहिँ त्यो चाहिँ पछि गएर चाहिँ पग्लिहाल्छ क्या, यस्तो भइहाल्छ होइन। अनि यो तलको भएको चाहिँ जो हजारौँ वर्षदेखि ग्लेसियर जमेर बसेको आइस चाहिँ होइन पग्लिरहेको छ। आइस चाहिँ यता देखिरहेछ होइन, अनि त्यो बिस्तारै बिस्तारै तल खसिरहेछ, आवाज आइरहेछ। यो हो गोके लेक होइन, माथि गएर हेर्नु पर्यो। फाइनली गोके लेक पुग्यो होइन। एन्ड धेरै धेरै राम्रो लेक रहेछ होइन अब यस्तो हेर्दाखेरि चाहिँ। एन्ड म यो मौसममा छु, अर्को मौसममा भइदिएको भए सायद झन् धेरै राम्रो देखिन्थ्यो होला होइन। मनसुन भएर चाहिँ कुहिरो चारैतिर घेरेको छ, तर कुहिरोले चाहिँ तलाउको चाहिँ कुनै पनि सुन्दरतामा खराबी ल्याएको छैन है। धेरै रमाइलो, धेरै राम्रो रहेछ गोके लेक चाहिँ होइन। के छ विचार, आउने होइन त गोक्यो? धेरै राम्रो लेक रहेछ होइन। म चाहिँ the great Himalayan trails गरिरहेको छु, त्यही क्रममा म यहाँ आउन पुगेँ। अब चाहिँ म यहाँबाट चाहिँ रेन्जो लेकतिर जानेवाला छु होइन। रेन्जो लेक जानलाई चाहिँ सरी रेन्जो लेक भन्नु आउँछ, म चाहिँ अब रेन्जो भन्ज्याङतिर जाँदैछु। रेन्जो भन्ज्याङ यताबाट यो पारिपट्टि भएर चाहिँ यो माथितिर यो कुहिरो लागेको उता माथितिर गोकेमा चाहिँ होइन एक्सप्लोर गर्नलाई धेरै चिज छ। माथि गोकेरो योभन्दा माथि टपमा गयो भने चाहिँ होइन, अनि यतातिर चाहिँ फोर्थ लेक फाइभ लेक छन् होइन। मतलब यस्तै लेकहरू चाहिँ योभन्दा ठुलो नै ठिक ठिक सानसाना जाने चाहिँ छ। एन्ड मतलब यस्तो टाइम भयो भने चाहिँ जस्तै एक जर्नीको लागि मात्र आयो भने चाहिँ, जस्तै म चाहिँ गोक्यो मात्रै एक्सप्लोर गर्न मन छ भनेपछि चाहिँ आएपछि चाहिँ यो सबै एक्सप्लोर गर्ने कि होइन। अनि अहिले चाहिँ म जिएसटी गरिरहेको छु, that's why म चाहिँ एक्सप्लोर गर्न सक्दैन यताउता गएर होइन, किनभने धेरै टाइम लागिहाल्छ। एन्ड अलरेडी म धेरै लेट छु। यो चाहिँ गोके लेक, अनि यो मार्केट भन्ने यहाँको लज होइन, लज तर धेरै महँगो छ यार। जस्तै मैले अहिले भर्खर वाइवाई चाउचाउ किनेँ होइन, 25 रुपियाँको तल पर्ने चाहिँ यहाँ 250मा चाहिँ मैले बार्गेनिङ गरेर लिएँ होइन, नत्र चाहिँ 300 रुपियाँ भनिरहेको थिएँ होइन। योभन्दा माथि हो जाने होइन गोकरी। अनि म जाने चाहिँ रेन्जोला पास यतातिर। लेक चाहिँ धेरै राम्रो होइन, तर मलाई एक चिज समझमा आइरहेको छैन होइन, यो यति धेरै हाई अल्टिट्युड छ, फेरि नि धेरै पानी परिरहेछ हो। I don't know किन परिरहेछ। यो पहिला नि यस्तै हुन्थ्यो या फिलहाल हुन लागेको यस्तो होइन, थाहा भएन। यस्तो पानी त नपर्नु पर्ने, यो चाहिँ पानी परिरहेको छ क्या। हिजो 5300 मिटर एल्टिट्युडमा नि पानी परिरहेको थियो। यहाँ त बरफ पर्नुपर्ने हो खासमा होइन, स्नोफल हुनुपर्ने हो, खै त्यो थाहा भएन। तर यो गोके लेक चाहिँ ब्युटिफुल है। अब चाहिँ होइन गोके लेक चाहिँ छुट्यो पछाडि पछाडि हेर्न सक्नुहुन्छ होइन। एन्ड म चाहिँ अब रेन्जोलातिर लागेँ। यति धेरै सिगरेट कसले पिएर फालेछ। यो चाहिँ सगरमाथा नेसनल पार्क होइन, यो यति जति देखिने। म योभन्दा पनि यतातिर लगभग लगभग यो इम्जा होइन, इम्जा लेक लगभग लगभग यहाँनिर आउनु लाग्छ होइन। अनि यहाँबाट आउँदा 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 होइन म पुगेँ, कहाँ पुगेँ, डिङ्बोचेबाट थुक्ला, थुक्लाबाट म यतातिर आएँ होइन। यहाँनिर पास थियो, चोला पास, यो चोला पास होइन, चोला पासबाट गोके लेक, यो यहाँनिरको यो लेक होइन। अनि म जाँदैछु रेन्जो लेक। अनि म चाहिँ अहिले खै कहाँनिर छु, you're in here भनेको छ, सायद यहाँनिर होला होइन। अनि रेन्जो पास चाहिँ यतातिर छ, जाने बाटो चाहिँ यताबाट हो। सायद यो उकालो हो कि कुन हो थाहा भएन होइन। गोके लेकको फोटो चाहिँ यस्तो आइरहेछ। यो के हो, कन्भिनियन्स नम्बर 1। यो चाहिँ गोके लेक टाढाबाट है। अब जाने चाहिँ अब यो उकालो हो भनेको चाहिँ गाह्रो हो, उकालो चाहिँ गाह्रो छ है। मेरो खुट्टा थाकिसकेका छन् होइन। अनि अझ यो उकालो चढेर माथिसम्म जानुपर्ने छ। रेन्जोला आज चाहिँ क्रस हुन्न होला, तर माथि चाहिँ जानुपर्ने हो है। तलबाट आएको त्यो चाहिँ बाटो अहिले हरायो है हुस्सुले। अनि म चाहिँ अझ माथितिर गइरहेको छु। अझै ऊ त्यो माथि देखिरहेको छ, त्योभन्दा माथितिर जानुपर्ने छ। क्याम्पिङ एरिया छ भने चाहिँ आज त्यहीँ क्याम्पिङ गर्नु पर्ला। यस्तै टाइम त छ, 3 बजेको छैन होइन। हेरौँ, यो चाहिँ रेन्जोला जाँदाखेरि चाहिँ बाटो यस्तो छ होइन। जहिले नि मैले पास क्रस गर्दा चाहिँ मौसम चाहिँ ठिक नहुने भयो। रेन्जो पास जाँदै थिएँ होइन, मौसम चाहिँ अब खराब भइसक्यो होइन। म सोचिरहेको छु अगाडि जाउँ कि नजाउँ। मलाई लाग्छ कि अगाडि गएर होइन उतापट्टि कतै क्याम्पिङ गरौँला होइन। अझै टाइम छ। यो चाहिँ यताबाट यसरी गएर बाटो माथि होला। अब हुस्सो भएको कारणले चाहिँ खासै देखिएन भनौँ न होइन। अब निक्लौँ यहाँबाट अगाडि। अब रेन्जोला यहाँदेखि गएर सायद ऊ माथिको त्यही होला, I don't know यतातिर चाहिँ के छ होइन। यतातिरको मौसम पनि ठिक भएको छ, तर यतातिरबाट अझ हुस्सो आइरहेछ है। म चाहिँ आएको यताबाट, यतातिर चाहिँ रेन्जोलाको चाहिँ ग्लेसियर रहेछ होइन। यति बाटो जानु पर्दैन, यो बाटो जानुपर्छ यो होला होइन। अब यहाँ नि हल्का झिकझाक होला, I don't know होइन। फाइनली अब मतलब आज मेरो चाहिँ टार्गेट थिएन है यहाँ रेन्जोला पुग्ने, तर हिँड्दै गर्दाखेरि होइन यो मौसम खराब भयो, कहीँनिर क्याम्पिङ गरौँ भन्ने पनि मन लागेन होइन। अनि रेन्जोला आइहालेँ होइन। अझै भर्खर 4 बजेको छ, अझै बेलुका मतलब 7 बजेसम्म मलाई हिँड्नु छ भनेपछि 4देखि 5, 5देखि 6, 6देखि 7, 3 घन्टा मसँग छ। त्यसैले रेन्जोला पास क्रस गरेर नै उतापट्टि आरामले पुग्छु होला म कतै, मतलब एक राम्रो ठाउँमा क्याम्पिङ गर्ने ठाउँमा होइन। लेडिज एन्ड जेन्टलमेन, यतातिरको मौसम भने एकैछिनमा चेन्ज हुन्छ, एकैछिनमा।
रेन्जो पास, रेन्जो भन्ज्याङ ऊ त्यही हो है। त्यहाँनिर मलाई एक पोल देखिरहेछ, मेबी त्यही हो। अब चाहिँ मलाई यताबाट यस्तरी गएर यो माथिबाट यस्तरी घुम्नुपर्ने हो। यो चाहिँ हो रेन्जोला पास, यहाँबाट गएर यस्तो आउनुपर्ने। मलाई गोकेबाट यहाँ आउन 4 घन्टा लाग्यो। गोके पनि देखिँदो रहेछ यहाँबाट, रेन्जोलाबाट होइन। एन्ड म अब रेन्जोला पुगिसकेँ। यहाँ नि चोलाको जस्तै चार्जिङ पोइन्ट लगाइदिएको रहेछ होइन, रमाइलो। तर यहाँ आधा घन्टा जति चाहिँ चार्जिङ लगाउनु पर्यो। ऊ त्यो हिमालयन पिकअप चाहिँ मलाई हेरेर बसेको छ। यो चाहिँ रेन्जोला हो भनेपछि होइन, अनि यहाँबाट तलतिर चाहिँ मलाई जानुपर्ने। तल त्यो कुहिरेले यहाँ तल चाहिँ लगाएको रहेछ त क्याम्पिङ। एक कुहिरे गएको छ मभन्दा अगाडि भन्थे होइन, त्यही रहेछ तल। आम्मा हो, यतापट्टि त कस्तो राम्रो बाटो बनाएको हो, कस्तो राम्रो गोरेटो बाटो। म चाहिँ यहाँ पुगेँ होइन रेन्जोलामा। रेन्जोला पास त मौसम साफ भयो भने त कति राम्रो देखिँदो रहेछ नि यो गोके। अब यतापट्टिको यो लेक के हो थाहा भएन, तर यताबाट यो मलाई जाने होइन। आम्मा ए, अब मतलब 1 घन्टाको लागि चाहिँ अब चाहिँ 1 घन्टाको लागि होइन चार्जिङ लगाउनु पऱ्यो। अहिले चाहिँ 5 बजेको होइन, 5 देखि 6, ठिक छ, 6 बजे तल उत्रिन्छु, 1 घन्टा पुगिहाल्छु होइन। एन्ड चार्जिङ यो यसले चाहिँ मलाई हिजो चाहिँ के अरे त्यो चोलामा चार्ज गरेको होइन 1 घन्टा, त्यसलाई चाहिँ अहिलेसम्म पुग्यो। अब अहिले गर्छु, त्यो चाहिँ भोलि भरेसम्म या भोलि बिहानसम्म पुग्छ। अब चाहिँ रेन्जोलाबाट तलतिर झर्ने बेला भयो होइन। करिबन यो एल्टिट्युड मेरो कम्पासमा चाहिँ 54,020 देखाइरहेको छ होइन। अब होइन, एन्ड यो चाहिँ बाटो चाहिँ गोरेटो बाटो यस्तो राम्रो बनाइदिएछ नि। म यही कुरा भन्छु क्या, यस्तो बाटो होस् न तब पनि मजा आउँछ। त्यही मस्त गरेर होइन सिँढीमा ट्याक्क पारेर तलतिर तल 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 त्यहीँसम्म बाटो बनिरहेछ। यो चाहिँ बनिरहेछ, कामदारहरू चाहिँ ऊ त्यहाँ तलबाट गइरहेको देखेको थिएँ मैले। रेन्जोला चाहिँ त्यति हार्ड छैन, एल्टिट्युड हाई भए पनि होइन, 5400 एल्टिट्युड छ। तर उतापट्टि चाहिँ हल्का हार्ड छ भने होइन, यतापट्टि चाहिँ अझ राम्रो बाटो बनाएर चाहिँ झन् राम्रो बनेको रहेछ होइन। अनि अब खोइ यो चट्टान चाहिँ धेरै रिस्की छ होइन, तल खस्यो भने चाहिँ यो बनाएको बाटो फेरि बिग्रिनेछ, तर केही छैन। एप्रिसिएट है यो बाटो बनाएकोमा चाहिँ लेडिज एन्ड जेन्टलम्यान। म चाहिँ अब तलतिर लागेँ। आज चाहिँ मेरो क्याम्पिङ लगाउने ठाउँ आयो होइन। ऊ त्यहाँनिर सेतो र हरियो टेन्टहरू देखिरहेछ, त्यहीँनिर म नि आफ्नो क्याम्पिङ गर्छु, किनकि अब योभन्दा उता त जान सकिन्न। बजिसक्यो 6:30 होइन। अनि ल यतातिरको बाटो चाहिँ बन्दैछ, यिनीहरू नै हो बनाउने। यो चाहिँ पोखरी हो, यो पोखरीको नाम थाहा छैन है फेरि मलाई चाहिँ, कसैले भनेपछि म तर लेखिदिउँला। यहाँ चाहिँ काम यस्तो बाटोको काम गर्नेहरूसँग चाहिँ मैले चाहिँ यो राइस उ गरेको थिएँ होइन, उनीहरूसँग चाहिँ राइस रहेछ अनि घिउ नै दिनुभयो। अब यो खाइन्छ आज चाहिँ होइन, सत्तुको ठाउँमा अब यो